आदरणीय श्रोता, तपाईलाई NRRI display नेपाल युट्युब च्यानलमा स्वागत छ। म तपाईहरु समक्ष अहिले फेरि प्रस्तुत भइसकेको छु तपाईलाई शिक्षा सेवा प्राविधिक साहेक अन्तर्गत सोधिने वस्तुगत प्रश्नहरू जुन रहेका छन्, शिक्षा सम्बन्धी विविध प्रश्नहरू, शिक्षा सम्बन्धी खास खास मुख्य मुख्य घटनाहरू समेटेको मानव नमुना प्रश्नहरू समेटेको पाठ रहेको छ। यसको नाम नै राखेको छ विविध प्रश्न उत्तर भनेर। श्रोता, तपाईलाई म के जानकारी गराइरहेको छु भने तपाईलाई यो भिडियो सुन्नुभन्दा पहिले युट्युबले आफ्नो विज्ञापन राखिदिएको हुन्छ। अगाडि हेडलाइन एक लेखेको रहेछ, भित्र भिडियो चाहिँ अर्कै रहेछ भनेर नभनिदिनु होला। युट्युबले आफ्नो विज्ञापन राख्ने गर्छ, त्यो बढीमा 20-25 सेकेन्डको मात्रै हुन्छ, मिनट होइन सेकेन्ड हुन्छ। त्यसलाई तपाईले हेरिदिनु होला, किनभने आफ्नो उत्पादनलाई विज्ञापन गरिरहेको हुन्छ, त्यो तपाईलाई पनि फाइदा हुन सक्छ तपाईले बुझ्नुभयो भने त्यसलाई चाहिँ हेरिदिनु होला। र हजुर यो भिडियो सुन्ने यस च्यानलबाट पहिलो श्रोता हुनुहुन्छ भने कृपया यसलाई सब्सक्राइब गर्न र सेयर अनि लाइक गर्न र तपाईलाई मनमा लागेको कुरा तल कमेन्टमा राख्न नभुल्नुहोला। यसले गर्दा हामीलाई तपाई समक्ष कसरी प्रस्तुत हुने भन्ने कुराको खुराक हामीलाई पुग्छ भने, अनि तपाईले सब्सक्राइबको नजिकै रहेको बेल आइकनलाई थिच्नुभयो भने, बेल आइकनलाई पनि ओके गरिदिनु भयो भने हामीले बनाएका यस्ता सामग्रीहरू तपाई समक्ष तत्काल पुग्नेछन्। र तपाई कहिलेकाहीँ वाइफाई भन्दा अलिकति टाढा जानुभयो, डाटाभन्दा टाढा रहनुभयो भने पनि यहाँबाट गएका नोटिफिकेसन अटोमेटिक त्यो प्याक हुनेछन् र तपाईले प्रत्येकलाई स्लाइड होइन एकलाई चाहिँ डबल क्लिक गरेर हेर्नुहोला, स्लाइड गऱ्यो भने हराउँछ फेरि। त हामी लाग्छौँ अब विषयवस्तुतिर नै। प्राचीन कालमा मुख्यतः कति प्रकारको शिक्षा प्रचलित थियो भन्दा दुई प्रकारको थियो, एउटा संस्कृत शिक्षा र एउटा बौद्ध शिक्षा। संस्कृत शिक्षालाई कस्तो शिक्षा भनिन्थ्यो भन्दा संस्कृत शिक्षालाई गुरुकुल शिक्षा भनिन्थ्यो। बौद्ध शिक्षा बुद्धको उपदेशमा आधारित शिक्षालाई के भनिन्छ भन्दा बौद्ध शिक्षा प्रणाली। लिच्छवीकालीन शिक्षा मूलत कस्तो प्रकारको शिक्षा थियो भन्दा धर्म प्रधान थियो। संस्कृत शिक्षालाई के शिक्षा पनि भनिन्छ भन्दा बौद्धिक शिक्षा भनिन्छ। मुस्लिम धर्ममा आधारित परम्परागत शिक्षालाई के शिक्षा भनिन्छ भन्दा मदरसा। भगवान रामचन्द्रले गुरु वशिष्ठबाट शिक्षा लिएका थिए भने कौरव पाण्डवहरूले कुन गुरुबाट लिएका थिए भने यिनी महर्षि द्रोणाचार्यबाट लिएका थिए। महर्षि द्रोणाचार्य। प्राचीन कालदेखि प्रचलनमा आएको गुरुकुल शिक्षा प्रणाली कहिलेसम्म कायम रहेको पाइन्छ भन्दा अंग्रेजी शिक्षा प्रणालीको प्रारम्भसम्म रहेको पाइन्छ। तर अहिले पनि छन् गुरुकुल शिक्षा। प्राचीन कालमा वृत्तकाध्ययन भन्नाले के बुझिन्छ? यो वृत्तकाध्ययन भन्नाले प्राचीन कालमा पैसा लिएर ट्युसन पढाउने काम भनिन्छ वृत्तकाध्ययन। भगवान श्री कृष्ण र सुदामाले कोबाट शिक्षा आर्जन गरेका थिए भन्दा सान्दीपिनीबाट। सान्दीपिनी भन्ने एउटा व्यक्ति भनौँ, नारी पुरुष जस्तो कस्तो मानिन्छ नाम यो। आजकलको दीक्षान्त समारोहलाई प्राचीन कालमा कसरी गरिन्थ्यो भन्दा अष्टकलशले स्नान गराई स्नातकोमाथि प्रदान गरेर गरिन्थ्यो, स्नातकोपाधि प्रदान गरेर गरिन्थ्यो। प्राचीन कालमा वेदको अध्ययन सकेपछि सन्यास लिने महिलालाई के भनिन्थ्यो भन्दा यो ब्रह्मवादिनी भनिन्थ्यो। वेदको अध्ययनपछि गृहस्थाश्रममा प्रवेश गर्ने महिलालाई के भनिन्छ भन्दा सद्दोबद्धु भनिन्छ, सद्दोबद्धु। अंशु वर्माले निर्माण गरेको शास्त्रलाई के भनिन्छ भन्दा ध्वनिशास्त्र। नेपालमा छात्रवृत्तिको सुरुवात कुन राजाको पालादेखि भयो भन्दा पृथ्वीनारायण शाह। नेपालमा पाश्चात्य शिक्षाको सुरुवात सर्वप्रथम कसको पालामा भयो भन्दा जङ्गबहादुर राणा। अंग्रेजी शिक्षा पद्धतिको सुरुवात सर्वप्रथम कहिलेदेखि भयो भन्दा विक्रम सम्वत 1910 सालदेखि। कुन समयमा शिक्षा प्रदान गर्ने कार्यलाई राष्ट्रले अनिवार्य कार्यका रूपमा नलिएर ऐच्छिक रूपमा लिने गरिन्थ्यो भन्दा यो लिच्छवी कालमा।
शिक्षालाई जीवनको आधार बनाई व्यवसाय शिक्षाका रूपमा सुरु गर्ने काम कसले गरेका हुन् भन्दा जयस्थिति मल्लले गरेका हुन्। व्यवसाय शिक्षाका रूपमा सुरुवात गर्ने जयस्थिति मल्ल। शिक्षाका माध्यमबाट धर्म प्रचार प्रचार गर्ने धार्मिक शिक्षा दिने काममा रोक लगाउने चेष्टा कसले गरेका थिए भन्दा सिद्धिनरसिंह मल्लले। सार्वजनिक शिक्षा दिने न्युले इसाई धर्म प्रचार गर्न थालेपछि कुन राजाले क्रिस्चियनहरूलाई देश निकाला गरेका थिए भने यी पनि सिद्धिनरसिंह मल्ल नै हुन्। कुन राजाले धार्मिक संस्था वा तिनका प्रमुखहरूबाट शिक्षा दिने काम बन्द गर्न लगाएका थिए भन्दा यो सिद्धिनरसिंह मल्लले नै गरेका थिए। गिराश्रम त्यागी भिक्षु बनेका र बन्न लागेका बौद्ध धर्मावलम्बीलाई कुन राजाले आफ्नो राज्यको वरपर 68वटा बहाल बनाई राख्न लगाएका थिए भने सिद्धनरसिंह मल्लले नै हो। दरबार स्कुलपछि नेपालमा स्थापित पहिलो पाठशाला विक्रम सम्वत 1932मा सुरु गुरु सदानन्द अधिकारीले प्रयासमा स्थापना गरेको संस्कृत पाठशाला नेपालको कुन ठाउँमा स्थापना भएको थियो भन्दा भोजपुरको दिङ्गलामा भएको थियो। त्रिचन्द्र कलेजमा पठन पाठनको सुरुवात भएको दिन विक्रम सम्वत 1976 भाद्र 5 गते कुन कुन विषय पढाइयो भन्दा 5 गते दिन कुन कुन विषय पढाइयो भन्दा आइए र आइएससी पढाइयो। इस्वीको सातौं शताब्दीमा अंशुवर्माले गरेको वर्गीकरण अनुसार त्यति बेला कुन कुन धार्मिक सम्प्रदायमा आआफ्ना विद्यालय हुन्थे भन्दा शैव वैष्णव र बौद्ध थिए। जङ्गबहादुर राणा बेलायतको भ्रमण गर्दा शिक्षाको महत्व बुझी बेलायत यात्राबाट फर्केपछि आफ्ना सन्तानलाई अंग्रेजी शिक्षा दिलाउन थापाथलीको दाग चोकमा दरबार स्कुलको स्थापना कहिले गरेका थिए भन्दा यो 1910 असोज 27 गते नै गरेका थिए। नेपालमा सर्वप्रथम पश्चिमी शिक्षा अर्थात् अंग्रेजी शिक्षाको सुरुवात कहिले भएको मानिन्छ भन्दा दरबार स्कुलको स्थापना भएदेखि नै मानिन्छ, मतलब 1910 सालदेखि नै भएको मानिन्छ। नेपालमा आधुनिक शिक्षाको आरम्भ कहिलेदेखि भएको मानिन्छ भन्दा प्रथम अंग्रेजी स्कुल दरबार स्कुलको स्थापनासँगै भएको मानिन्छ, त्यही 1910। विक्रम सम्वत 1815मा शिक्षा विभागको स्थापना गरी जङ्गबहादुरले कसलाई नेपालको पहिलो डाइरेक्टर नियुक्त गरे भन्दा बबरजङलाई गरे। दरबार स्कुलको सुपरिवेक्षण गर्ने काम बेलायती बबरजङलाई र प्रको काम कसलाई दिएका थिए भन्दा क्रमशः बेलायती नागरिक क्रमशः रोस र क्यानिङलाई गरेका थिए। प्राचीन बौद्ध र सांस्कृतिक शिक्षाको प्रारम्भ संस्थागत शिक्षाको नयाँ जग बसाल्ने काममा कुन संस्थाबाट नै सर्वप्रथम भएको हो भन्दा अंग्रेजी शिक्षाको दरबार स्कुलबाट भएको हो। लिच्छवीकालीन शिक्षा मूलतः कस्तो थियो भन्दा धर्म प्रधान थियो। प्रधानमन्त्री वीर शमशेरको पालामा दरबार स्कुलमा सर्वसाधारणका छोराछोरीले पढ्न पाउने व्यवस्था थियो भन्दा यो विक्रम सम्वत 1942 सालदेखि गरेका थिए। विक्रम सम्वत 1957मा खुलेको पुस्तकालय कुन थियो भन्दा पुस्तकालय चाहिँ वीर पुस्तकालय नै थियो। 1957मा देव शमशेरले कतिवटा भाषा पाठशाला खोलेका थिए भन्दा 57वटा खोलेका थिए। नेपाली भाषाको प्रथम पाठ्यपुस्तक कुन हो भन्दा जय पृथ्वीबहादुर सिंहको अक्षराङ्क शिक्षा हो। गोरखापत्रको प्रकाशन कसले कहिले सुरु गर्यो भन्दा देव शमशेरले 1958मा गरेका थिए। उपत्यका बाहिर सिराहामा कहिले प्रथम अंग्रेजी स्कुल स्थापना भएको थियो भन्दा 1972मा भएको थियो। विक्रम सम्वत 1980मा काठमाडौँको ढाका टोलमा खुलेको पाठशाला कुन थियो भन्दा कन्या पाठशाला थियो। जुद्ध शमशेरले कुन स्कुलको स्थापना गरेका थिए भन्दा सैनिक स्कुललाई गरेका थिए जुद्ध शमशेरले।
नेपालमा एसएलसी बोर्डको स्थापना कति सालमा भयो भन्दा 1990। अड्डाहरूमा लेखापढी गर्ने, हिसाब किताब राख्ने जस्ता काम गर्ने निजामती कर्मचारी तयार गर्ने उद्देश्यले कहिले श्रेष्ठ पाठशाला खुले भन्दा यो विक्रम सम्वत 1962 कार्तिकमा खुल्यो। कति सालमा पास जाँच अड्डाको स्थापना भयो भन्दा 1967 सालमा भएको छ। 1989मा गोर्खा भाषा प्रकाशनी समितिलाई के नाम राखियो भन्दा नेपाल भाषा प्रकाशनी समिति। 1987मा महाकवि लक्ष्मीप्रसाद देवकोटा, कवि सिद्धिचरण श्रेष्ठ लगायत 45 जनाले पुस्तकालय खोल्ने योजना बनाएकोमा भीम शमशेरले यसमा प्रतिबन्ध लगाई जरिमाना गरिएको पर्वलाई के भनिन्छ भन्दा लाइब्रेरी पर्व भनिन्छ। 1990मा एसएलसी बोर्ड गठन हुँदा कतिवटा हाई स्कुल थिए भन्दा दुईवटा थिए, दरबार हाई स्कुल र पाटन हाई स्कुल मात्रै। 2001मा उपत्यका बाहिर पहिलो एसएलसी बोर्ड कहाँ खुल्यो भन्दा त्रिजुद्ध हाई स्कुल वीरगञ्जमा खुलेको थियो। विक्रम सम्वत 1994मा विराटनगरमा आदर्श हाई स्कुल खोल्दा कृष्ण प्रसाद कोइरालालाई थुनामा राखिएको कसलाई खोल्दा कसलाई थुनामा राखिएको भन्दा कृष्ण प्रसाद कोइरालालाई थुनामा राखिएको थियो। कहिले त भन्दा 1994मा। ताहाचलमा आदर्श शिक्षक प्रशिक्षण केन्द्रको स्थापना कहिले भयो भन्दा 2004 सालमा। कहिलेदेखि एसएलसी पूरक परीक्षा सुरु भएको थियो भन्दा 2003 सालदेखि नै भएको थियो। मन्टेसोरी पूर्व प्राविको स्थापना कहिले भएको थियो भन्दा यो 2005 सालदेखि नै भएको थियो। नेपालमा कहिलेदेखि विद्यालय निरीक्षणको सुरुवात भएको थियो भन्दा 1998 सालदेखि भएको थियो विक्रम सम्वत। शिक्षा मन्त्रालयको स्थापना कहिले भयो भन्दा विक्रम सम्वत 2007 साल प्रजातन्त्रसँगै। कति सालमा नेपालमा घुमुवा शिक्षक तालिम घुम्ती तालिम कार्यक्रम सञ्चालन भएको थियो भन्दा 2013 सालमा। कलेज अफ एजुकेसनको स्थापना कहिले भयो भन्दा विक्रम सम्वत 2014 साल भाद्र 24 गते। काहीँ 2013 साल पनि पाइन्छ, काहीँ 13 साल पनि लेखा खुल्या पाइन्छ भन्ने गरेको छ। कहिले खुल्यो भन्ने खास यकिन रहन्छ, काहीँ 13 काहीँ 14 पाइन्छ। यसलाई चाहिँ तपाईँले निर्क्योल गर्नुपर्नेछ। त्रिभुवन विश्वविद्यालयको स्थापना कहिले भयो भन्दा 2016 सालमा भएको छ। राष्ट्रिय शिक्षा पद्धति योजना कहिले कार्यान्वयन गरियो भन्दा 2028 सालमा गरियो। स्थायी उच्च शिक्षा आयोग गठन कहिले भयो भन्दा यो 1939 सालमा 2039 सालमा भएको छ। विक्रम सम्वत के अरे त्रिभुवन विश्वविद्यालयको स्थापना हुनुभन्दा अगाडि सरकारी र गैर सरकारी स्तरमा कतिवटा कलेजहरू स्थापना भएका थिए भन्दा सरकारी स्तरमा 5 र गैर सरकारी स्तरमा 16वटा कलेज भएका थिए। स्वतन्त्र वातावरण, सामाजिक गुणको महत्व तथा विकास, आन्तरिक या प्राकृतिक प्रवृत्तिको आत्मविकास र क्रिया एवं खेलद्वारा शिक्षा दिने उद्देश्य कुन शिक्षा प्रणाली हो भन्दा यो किन्डरगार्टन प्रणाली हो। 1955मा निस्किएको पहिलो पत्रिकाको नाम के हो भन्दा सुधा सागर हो। त्रिभुवन विश्वविद्यालयको स्थापना गर्ने र घोषणा कहिले भयो भन्दा यो 2012 साल चैत 18 गते। त्रिभुवन विश्वविद्यालयबाट महाविद्या वारिधि पाउने नेपाली को हुन् भन्दा बालकृष्ण सम, धरणीधर कोइराला, पारसमणि प्रधान र नयराज पन्त हुन्। त्रिभुवन विश्वविद्यालय सबैभन्दा पहिले आफ्नो क्याम्पसबाट डाक्टर र इन्जिनियर कहिले उत्पादन गरेको थियो भन्दा 2040 सालबाट गरेको थियो डाक्टर इन्जिनियर। नेपालको पहिलो विश्वविद्यालय कुन हो भन्दा यही त्रिभुवन विश्वविद्यालय हो। नेपालको दोस्रो विश्वविद्यालय कुन हो भन्दा नेपाल संस्कृत विश्वविद्यालय हो। नेपालमा खोलिएको निजी क्षेत्रको पहिलो विश्वविद्यालय काठमाडौँ विश्वविद्यालय हो भने निजी क्षेत्रको दोस्रो विद्यालय कुन हो भन्दा पूर्वाञ्चल विश्वविद्यालय हो।
नेपालमा सर्वप्रथम खोलिने त्रिभुवन विश्वविद्यालय अन्तर्गतको निजी क्षेत्रको पहिलो क्याम्पस कुन हो भन्दा रत्नज्योति बहुमुखी क्याम्पस हो, निजी क्षेत्रको रहेछ। काठमाडौँ र पूर्वाञ्चल विश्वविद्यालयको कुलपति को हुन् भन्दा काठमाडौँ र पूर्वाञ्चल विश्वविद्यालयको कुलपति चाहिँ प्रधानमन्त्री हुन्छ। को हुन्छ भन्दा प्रधानमन्त्री। संयुक्त राष्ट्र संघको तत्वावधानमा बालबालिका सम्बन्धी विश्व शिखर सम्मेलन कहिले भएको थियो भन्दा सेप्टेम्बर 1990 मा भएको थियो। यो सनमा छ। संयुक्त राष्ट्र संघको योजनामा गरेको बालबालिका सम्बन्धी विश्व शिखर सम्मेलनमा पारित घोषणापत्रबाट कुन कुन कुरा समावेश भएको छ भन्दा बाल बचावट, संरक्षण र विकास सम्बन्धी कुरा भएका छन्। प्राचीन कालदेखि नै नेपालमा आयुर्वेद शिक्षा परिपाटी प्रवाहित हुनको साथै जीवन उपयोगी रहँदै आएको तथ्यलाई दृष्टिगत गरी विक्रम सम्वत 1985 मा कुन आयुर्वेद विद्यालय स्थापना गरेको थियो भन्दा नेपाल राजकीय आयुर्वेद विद्यालय थियो। दरबार स्कुलमा राणा परिवारका सदस्यहरूले मात्र पढ्न पाउने व्यवस्था कहिलेसम्म भएको थियो भन्दा यो विक्रम सम्वत 1942 सम्म त्यस्तै भएको थियो। मेट्रिक पास गर्ने पहिलो राणा प्रधानमन्त्री को थिए भन्दा चन्द्र शमशेर थिए। यतिन्जेलसम्म भिडियो सुनिदिनु भएकोमा तपाईलाई धन्यवाद। भिडियो सुनिसकेपछि कस्तो लाग्यो आफ्नो प्रतिक्रिया र राय सल्लाह सुझाव दिन नभुल्नुहोला। धन्यवाद।